आउँदैछ।
आउँदैछ।
तेस्रो कक्षा हाम्रो यो आज भयो। यो हाम्रो परियत्ति सद्धम्म कोविदको प्रथम वर्ष अथवा 8 कक्षामा पढ्दै गर्नुभएका विद्यार्थीहरूको लागि जीवनको प्रत्येक घडीमा अभिधर्मको उपयोग यो कक्षाको आज तेस्रो दिन भयो। अस्ति हामीले योजना गरेको अनुसार 8वटा परिच्छेदलाई हामीले 16वटा क्लासमा एउटा एउटा परिच्छेदलाई दुई दुई दिन लगाउने भनेको हिसाबले आज हामीले परिच्छेद 2 को
किन देखाउनु पर्यो?
50% हामी अध्ययन गर्छौँ। र परिच्छेद 2 मा हाम्रो च्याप्टरको हेडिङमा छ पञ्चस्कन्धहरू भनेर है। पञ्चस्कन्ध भनिकन अब कसरी यसलाई छुट्याएर बुझ्ने हो र खासै भन्दाखेरि पञ्चस्कन्ध भनेर नाम दिनु र चार परमार्थ भनेर भन्नु खासमा एउटै कुरा। यसमा पनि अब सुरुवातमा किताबले भनेको अनुसार भगवान बुद्धले सम्पूर्ण सत्य पत्ता लगाउनु भयो। यो परमार्थ सत्यलाई आफूले जान्नु भइसकेपछि सर्वसाधारण प्राणीहरू अति दुःखको भुमरीमा परेका सत्व प्राणीहरूको प्रति असीम करुणा राखी वसपोल भगवान बुद्धले यो वास्तविक स्वभाव धर्मलाई कसरी जान्ने भनेर सम्पूर्ण मानवको लागि सिकाउने हिसाबले उपदेश दिनुभयो। सम्पूर्ण विश्व सत्व प्राणीहरू संसार चक्रमा घुमिरहेका दुखित प्राणीहरूको लागि त्यो दुःखबाट उन्मुक्त हुनको लागि जुन परमार्थ धर्म जान्नुपर्ने विद्या उहाँले जान्नुभयो, त्यही उहाँलाई सिकाउनु भएको। त्यही कुरालाई हामीले अब अभिधर्म भन्ने विषयमा बुझ्दैछौँ। र अब पञ्चस्कन्ध भनेर बुझ्दाखेरि पनि पहिलो परिच्छेदमा जुन परमार्थ धर्म भनेर बुझेको कुरा त्यही कुरा हो। परमार्थलाई नै पञ्चस्कन्ध किसिमले वर्गीकरण गरेको हो। यो पहिला बुझ्नुहोस् है। चार परमार्थ धर्म भनेर परिच्छेद 1 मा हामीले चार परमार्थ धर्म के के हुन् भन्दाखेरि चित्त, चेतसिक, रूप, निर्वाण भनेर चारवटा छुट्याइएको मध्ये त्यही चारवटालाई फेरि अर्को वर्गीकरण गरेर पञ्चस्कन्ध भनेर यो परिच्छेदमा बुझ्ने हो। र चित्त, चेतसिक, रूप यो किसिमको भयो परमार्थ धर्म अनि निर्वाण परमार्थ धर्म। र चित्त, चेतसिक, रूप कस्तो यसको स्वभाव हेतुको कारण उत्पत्ति हुन्छ र छिनमै विनाश हुन्छ। सबै चित्त चेतसिक रूपको स्वभाव उत्पत्ति हुनु, विनाश हुनु अथवा अनित्य हुनु यसको स्वभाव हो। तर अर्को चौथो परमार्थ धर्म निर्वाण चाहिँ कस्तो त उत्पत्ति र विनाशबाट सर्वथा विमुक्त भइसकेको। यसलाई चाहिँ उत्पत्ति विनाश विमुक्ति सर्वथा विमुक्त भनेर पनि भनिएको छ। उत्पत्ति विनाशबाट अब विमुक्त भइसकेको निर्वाण भयो। र यही चित्त चेतसिक रूप जुन यस उत्पत्ति विनाश हुने स्वभाव पञ्चस्कन्धको यस स्वभावलाई संस्कृत धर्महरू भनेर भनिन्छ। जतातिरबाट गरे पनि रूप धर्मबाट बुझ्दाखेरि पनि नाम धर्मबाट बुझ्यो भने पनि यसको स्वभाव के हो त हेतुको कारणले उत्पत्ति हुनु, उत्पत्ति भएपछि तुरुन्तै विनाश हुनु है। अब पञ्चस्कन्ध भन्नु र चार परमार्थ धर्म यही हो। अब पञ्चस्कन्ध भनेर अब यसलाई बुझ्ने हो। यसको स्वभाव धर्म यसको कुराहरू सबै अस्तिकै परिच्छेद अनुसार नै बुझ्ने हो। अनेक तरिकाले यो परमार्थ धर्मलाई अनेक वर्गीकरणले हामीले बुझ्न सक्छौँ। त्यो हिसाबले आज हामी पञ्चस्कन्ध भनेर यसलाई बुझ्ने हो। पञ्चस्कन्ध, स्कन्ध शब्द के हो भने स्कन्ध माने समूह भनेको हो। समूह यहाँ कहाँनिर छ, स्कन्ध माने समूह भनेर लेखेको छ किताबमा। रूपमा स्कन्धको अर्थ यहाँनिर छ। स्कन्धको अर्थ समूह अथवा एउटा सञ्चित भएको समुदाय। स्कन्ध जति छ, जे जति कुरालाई विभाजित वा वर्गीकृत गरिन्छ स्कन्ध भनेर, त्यसको स्वभाव यो एउटा समूहमा आउँछ, त्यो पञ्चस्कन्ध हो। त्यो पञ्चस्कन्धको स्वभाव उत्पत्ति हुनु र विनाश हुनु। अब यहाँ छुट्याउने मात्रै हो। यो सम्पूर्ण नाम परमार्थ र रूप परमार्थलाई पञ्चस्कन्धको रूपमा कसरी वर्गीकरण गर्ने, यही कुरा चाहिँ यो परिच्छेदमा हामीले बुझ्ने हो। अस्तिको परिच्छेदमा हामीले चार परमार्थ धर्म भनेर जति बुझ्यौँ, त्यही चार परमार्थलाई पञ्चस्कन्धको रूपमा वर्गीकरण गरेर बुझ्ने हो। र बाँकी यसभित्र आएको त्यो चार परमार्थ सम्बन्धी त्यो स्वभाव धर्महरूको बाँकी स्वभाव लक्षणहरू एउटै हुन्छ है। अब यसपछि चाहिँ यहाँ सम्पूर्ण संस्कृत नामहरू र रूपहरूलाई स्कन्धहरूको रूपमा वर्गीकरण गर्न सकिन्छ भनेर पाँचवटा स्कन्धमा वर्गीकरण गरेको छ। र यो पाँचवटा स्कन्धमा वर्गीकरण गरे तापनि हैन, अनि यसलाई चाहिँ हामीले चाहे चार परमार्थ धर्म भनौँ, चाहे यसलाई पञ्चस्कन्ध भनौँ, यो एउटै समूह हो, यो भिन्ना भिन्नै किसिमले आउने होइन। यिनीहरूको स्वभाव एउटै हो, एउटै स्वभाव भएकोले यो भिन्ना भिन्नै चाहिँ होइन, एउटै समूहमा आउँछ है। अब पञ्चस्कन्धमा चाहिँ कसरी यसलाई चार परमार्थलाई कसरी पाँच स्कन्धमा विभाजन गर्ने भन्ने कुरो किताबले यसमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर गरेर छुट्याइदिएको छ। यो कुरालाई नै अब विद्यार्थीले स्पष्ट यहाँनिर बुझ्नु पर्यो। अब रूपस्कन्ध, अब पञ्चस्कन्धमा 5 स्कन्ध आउने के के हो पहिले तपाईहरूलाई त धेरै आउने नै हो। हाम्रो परियत्तिको 8 कक्षाको विद्यार्थी भनिसकेपछि पञ्चस्कन्धको नाम पक्का पक्की नै आउँछ। रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान भनिकन यो हामीलाई कण्ठ नै आएको हो। अब यो पाँचवटा स्कन्धलाई चित्तचेतसिक रूप निर्वाणको चार परमार्थको हिसाबले कसरी विभाजन गर्ने त्यहाँनिर बुझ्नु पर्यो। रूपस्कन्ध है, रूपस्कन्ध भन्दाखेरि रूप परमार्थको सबै भौतिक धर्महरू यसमा आउँछ। सबै रूप भौतिक धर्महरू, भौतिक धर्महरू भनेपछि यो रूप परमार्थ मात्रै हो, यसमा के हुँदैन त? नाम अथवा चेतनाको समूह हुँदैन, चित्तचेतसिक हुँदैन, रूप मात्रै एउटा। अब सत्व प्राणी भनेपछि त रूप र नामको एउटा समूह भयो। अनि रूप परमार्थ मात्रै भन्यो भने त्यसमा नाम अथवा चेतना छैन। नाम नभएको, चेतना नभइएको स्कन्ध मात्रै रूपस्कन्ध। सम्पूर्ण रूपादि भौतिक धर्महरू नै रूपस्कन्ध हुन् भन्यो। रूपको काम, रूपको कुरा यतिमै भ्यायो। अब यो रूपस्कन्धलाई पनि विस्तृत रूपमा रूप के के हुन् भनेर विस्तृत रूपमा अध्ययन गर्ने त पछि अभिधर्मको रूप काण्डमा अध्ययन गर्नु बाँकी नै छ। यहाँनिर हामीले अब रूपादि भौतिक धर्महरू जसमा चाहिँ चेतना छैन, चेतना नभइएको, अब हाम्रो सामान्य भाषामा भन्ने हो भने निर्जीव पदार्थ, नन लिभिङ थिङ्स, निर्जीव। निर्जीव पदार्थ भन्दा पनि अब त्यो निर्जीव पदार्थको पनि स्वभाव उत्पत्ति विनाश हुनु नै हो। तर रूप धर्म छिटै छिटै विनाश नहुने भएर हाम्रो सामान्य आँखाले त्यसलाई नित्य नै मान्छौँ। अब हामीले यसको अनित्यता बुझ्नको लागि एउटा म सानो उदाहरण दिउँ, एकदमै स्पष्ट बुझ्न सजिलो हुने। हामीसँग जुन पाना, कागजको पानाहरू, एउटा नयाँ कागजको पाना भर्खरै उत्पादित भएर आएको सेतो नयाँ उत्पादित भएको आएको पाना कस्तो हुन्छ? सेतो चम्किलो हुन्छ। अनि त्यसमाथि हामीले लेखपढ गर्नुपर्ने के के गर्यो, अनि त्यसलाई हामीले एउटा फाइलिङ गरेर राख्यो। अनि त्यो फाइल चाहिँ धेरै वर्षसम्म हामीले खोलेनौँ, छुँदा पनि छोएनौँ, त्यतिकै राख्यो। अब त्यसको काम छैन, त्यो फाइलिङ भएर एक ठाउँमा बसेको छ भने पछि धेरै वर्षपछि हामीले त्यसले खोलेर हेऱ्यौँ भने त्यो पानाको स्वरूप कस्तो भइसकेको हुन्छ?
बिग्रिसकेको हुन्छ, खैरो भइसकेको हुन्छ।
त्यो त खैरो पहेँलो कस्तो कस्तो भइसकेको हुन्छ। त्यो किन त? त्यसमा पनि अनित्य स्वभाव छ। तैपनि त्यो के हो त? त्यो निर्जीव हो, तर भिन्ना भिन्नै स्वभाव होइन। नामको पनि रूपको पनि एउटै स्वभाव। अब यो रूप स्कन्ध भयो है। अब पछि पञ्चस्कन्धको वेदना स्कन्ध। वेदना जति पनि हुन्छ हाम्रो यो 6 द्वारबाट 6वटा आरमन टक्कर खाइसकेपछि जुन वेदनाको अनुभव हुन्छ त्यो जम्मै वेदना स्कन्ध हो। वेदनाको अब डिस्ट्रिक्टमा बाँकी छ। त्यसपछि संज्ञा स्कन्ध, संज्ञाको काम जान्नु सम्झनु हो। संज्ञा स्कन्ध यसले सम्पूर्ण संज्ञालाई जनाउँछ। संज्ञा पनि स्कन्ध हो। अनि पछि संस्कार स्कन्ध, संस्कार स्कन्धको पनि उत्पत्ति विनाश स्वभाव नै हो। यो मानसिक धर्म हो, चेतसिकमा आउँछ। विज्ञान स्कन्ध यो चित्तखण्ड हो। चित्तलाई हामीले संक्षिप्तमा 89 र विस्तृतमा 121 चित्तहरू भन्छन्, त्यो विज्ञान स्कन्ध हो। अब यसमा हामीले यसलाई चित्त चेतसिक रूप निर्वाणको किसिमले टुक्रा गर्नु पर्यो भने के हुन्छ भने रूप त रूपै भयो। अब निर्वाणलाई छोडेर निर्वाण यहाँ किन आउँदैन त? निर्वाण यहाँ किन आउँदैन त? निर्वाणको स्वभाव यो चित्त चेतसिक रूपको स्वभाव भन्दा बेग्लै भयो। निर्वाणको स्वभाव उत्पत्ति विनाशबाट विमुक्त भइसकेको भयो। त्यसैले निर्वाण परमार्थलाई छोडेर चित्त चेतसिक रूपलाई मात्रै समूह गरेर पञ्चस्कन्ध बुझ्ने हो है। रूपस्कन्ध गइहाल्यो। अनि अब यहाँ विद्यार्थीहरूले नोट गर्नुहोस्, वेदना स्कन्ध, संज्ञा स्कन्ध र संस्कार स्कन्ध, यो तिनटा स्कन्ध चेतसिकमा पर्दछ। चेतसिक परमार्थ हो यो। वेदना, संज्ञा, संस्कार। वेदना स्कन्ध, संज्ञा स्कन्ध, संस्कार स्कन्ध चेतसिक धर्म हो यो। मानसिक धर्म अङ्ग्रेजीमा हामी थट्स भनेर सामान्य भाषामा भन्छौँ भने अब टेक्निकली यसलाई मेन्टल फ्याक्टर्स भन्ने गरेको छ। यो चेतसिकको वर्ग हो। अनि विज्ञान त चित्त भयो है, चेतसिक भयो। अनि चेतसिक 52वटा चेतसिक मध्ये वेदना स्कन्ध एउटा वेदना चेतसिक नै भयो। अनि संज्ञा स्कन्ध संज्ञा चेतसिक नै भयो। संस्कार स्कन्ध अनि बाँकी यो दुईटा चेतसिक गइसकेपछि अब 52मा 50 बाँकी छ। त्यो 50वटा अब बाँकी चेतसिकहरू चाहिँ संस्कार स्कन्ध हो। संस्कार अब चेतसिकमा हामीले सब चित्त साधारण चेतसिक भनेर 60वटा जुन सबै चित्तसँग मिल्ने 89 चित्तसँगै मिल्ने खालको 89 चित्त उत्पन्न हुनलाई आवश्यक परेको यो सब चित्त साधारण चेतसिकभित्र पर्ने वेदना र संज्ञा छुट्टा छुट्टै चेतसिक भयो। र त्यसपछि बाँकी रहेको सबै स्कन्धहरू, सबै चेतसिकहरू संस्कार स्कन्धमा आउँछ है। अनि त्यसपछि अब विज्ञान स्कन्ध, विज्ञान स्कन्ध भनेको अब विज्ञान भनेको चित्त अथवा मन हो, सामान्य भाषामा मन भन्छौँ, चित्त भन्छौँ। र यसलाई चाहिँ अभिधर्ममा विज्ञान अथवा पालीमा विज्ञान भन्ने गरिन्छ है। यो संक्षिप्तमा 89, विस्तृतमा 121 प्रकारको सबै चित्तहरू समावेश हुन्छ विज्ञान स्कन्धमा है। र यसरी चित्त चेतसिक रूप निर्वाण भनेर जुन किसिमको चार परमार्थ भनेर हामीले बुझ्यौँ, त्यसलाई चाहिँ यहाँनिर हामीले पञ्चस्कन्ध भनेर बुझ्ने हो है। अब स्कन्धमा चाहिँ विज्ञान स्कन्ध एक्लै मात्रै भयो, चित्त मात्रै भयो, यसको तिनटा समूह, एउटा मात्रै समूह छ, समूह छैन। अनि बाँकी चाहिँ वेदना, संज्ञा र संस्कारको चाहिँ तिनका स्कन्ध चेतसिक स्कन्ध भयो। यही कुरा चाहिँ यहाँनिर यो प्याराग्राफमा लेखिएको छ। 52 चेतसिकहरूको जतिसम्म कुरा छ तिनीहरू तीनटा स्कन्धहरूमा विभाजन गर्नु पर्यो। वेदना, संज्ञा र संस्कार स्कन्धमा विभाजन गर्नु पर्यो भने चित्त एक्लै भयो। अब यो संस्कार वेदना र संज्ञालाई छुट्टै राखेर 50वटा चेतसिक जुन संस्कार स्कन्ध हो त्यो बाँकी अब चेतसिक भनेरै अध्ययन गर्ने बेलामा धेरै किसिमको चेतसिकको रूपमा आउँछ, तर यसलाई मोटामोटी रूपमा यसलाई चाहिँ एउटा सामान्य चेतना अनि कुशल अकुशल चेतसिक र शोभन चेतसिक भनेर बुझ्ने हो। यसलाई अलिक फरक किसिमले किताबले दिएको छ। चेतना, आशय अनि लोभ, द्वेष, मोह भनेको अकुशल सम्बन्धी चेतसिक भए हुन्छ भने सबै शोभन राम्रो खालको चेतसिकलाई अलोभ, अदोष, अमोह गरेर दिएको छ। यो मानसिक आकृति, मानसिक रचना अथवा मानसिक गतिविधि हो यो संस्कार है। अब चित्त भनेपछि त अब चित्तको कुरा एउटै स्कन्ध हो, यसलाई विज्ञान भने नि भयो, मन भने नि भयो, चित्त भने नि भयो। र यसको काम कति हो त, के हो त भन्दाखेरि यसको काम, यसको लक्षण भनेको आरमनलाई जान्नुसम्म मात्रै हो। आरमन विजानौ लखनौ, छ द्वारहरू, आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यो छ द्वारबाट, छ द्वार हामीसँग छ भने छवटा द्वारमा छवटै प्रसाद रूप हाम्रो पञ्चस्कन्ध शरीरमा छ भने त्यो छवटा द्वारमा सुहाउँदो सुहाउँदो किसिमको आरमन अथवा अब्जेक्ट रूप बाहिरबाट स्पर्श भएपछि एउटा जान्ने स्वभाव चित्त भयो। चित्तको लक्षण यही हो। अस्ति पनि यही कुरा आइसक्यो है। यसरी पञ्चस्कन्धहरूमध्ये एउटा स्कन्ध रूप स्कन्ध हो, बाँकी चार स्कन्ध नाम स्कन्ध। नाम रूप भन्दाखेरि पनि त्यही हो, चार परमार्थ भनौँ भने पनि त्यही हो, पञ्चस्कन्ध भनौँ भने पनि त्यही हो है। यो चाहिँ छुट्याउने तरिका भयो। यहाँसम्म पञ्चस्कन्धलाई चार परमार्थ धर्मको हिसाबले छुट्याउने भयो। नामस्कन्ध चेतसिक अनि रूपस्कन्ध रूप भयो। विज्ञान पनि नामस्कन्धै हो। अब नामस्कन्धमा कतिवटा? चारवटा। रूपस्कन्धमा कतिवटा? एउटा। अनि चारवटा नामस्कन्धमा पनि कसरी छुट्याउनु पर्यो? एउटा विज्ञान स्कन्ध, चित्त स्कन्ध अनि बाँकी तिनवटा चेतसिक स्कन्ध है। अब चित्त चेतसिक रूप निर्वाणलाई पञ्चस्कन्धले छुट्याउनु पर्यो भने अब स्पष्ट हुन्छ होला है। यो किताबमा पनि छ अथवा विद्यार्थीले, हाम्रा परियतिका विद्यार्थी, हाम्रा धर्म मित्रहरूले आफ्नो नोटमा लेख्नु हुँदाखेरि पनि हुन्छ। अब यो स्कन्धको बारेमा के के कुरा जान्नु पर्यो त? स्कन्ध के हो त? यो स्कन्ध कुनै पनि स्कन्ध भनिने कुरा नित्य होइन। अगाडि पनि कुरा आइसक्यो। यसको लक्षण के हो त? कारणले उत्पन्न हुन्छ तर तुरुन्तै निरोध हुन्छ। यो वास्तविक धर्म नै यस्तो हो। यसलाई हामीले अनुभव गर्न सक्छौँ। यसको स्वभाव के हो? पञ्चस्कन्धको स्वभाव के हो? निर्वाणलाई छोडेर बाँकी पञ्चस्कन्धको स्वभाव कस्तो छ त? उत्पत्ति हुनु र विनाश हुनु है। अब यसको उत्पत्ति हुनु र विनाश हुनु यसको अनित्य स्वभाव भएको हुनाले यो अनित्य स्वभावको कारणले यो सुखद छ कि दुःखद छ भन्दाखेरि दुःखद छ। मैले चाहेको जस्तो छैन, अनात्म छ। यहीँनिर बुझ्नुपर्ने हो है। यहीँनिर हामीले बुझ्नु पञ्चस्कन्ध कस्तो छ। पञ्चस्कन्धको स्वभाव अनित्य छ। अनित्य भएको कारणले दुःखदपूर्ण स्वभाव छ। आफूले भनेको जस्तो हुँदैन। हामीले आफूले भनेको जस्तो मात्रै भइराखेको भए भने त, नित्य भइराखेको भए त खुसी नै हुन्थ्यो नि। यो पञ्चस्कन्ध शरीरलाई हामीले नित्य राखिराख्न सकेको भए हामीले दुःख भनेर भन्नै पर्यो नि, पर्छ। अब हामी आफ्नै शरीरलाई लिएर हेरौँ। हामी चाहन्छौँ हाम्रो शरीर सधैँ सुन्दर बनिरहोस्। हामी तरुनी छँदाखेरि, युवा छँदाखेरि जति सुन्दर छौँ, जति बलिया छौँ, हत्ताकट्टा छौँ, एक्टिभ छौँ होइन, अब युवाहरू पनि छन् होला यहाँ, अरू बिस्तारै उमेर ढल्दै गएपछि त्यो अनित्य स्वभाव यो पञ्चस्कन्ध शरीरले देखाउन थाल्छ। अनि हामीलाई सुख हुन्छ कि दुःख हुन्छ? दुःखै हुन्छ। पहिला जस्तै राम्रै भएको भए, पहिला जस्तै काम गर्न सकेको भए, पहिला जस्तै निरोगी भएको भए, यसको यो देख्ने कुरा हाम्रो लौकिक भाषाले भन्ने कुरा यो हो। तर ध्यान गरेर साँच्चै दुःख देख्नु भनेको बेग्लै कुरा हो। लौकिक कुराले पनि हामीले अन्दाज लगाउन सक्ने हो। यसैले भगवान बुद्धले दुःखको परिभाषा, दुःखको वर्गीकरण गर्दाखेरि पहिलो उपदेश धर्मचक्र प्रवर्तन सूत्रमा पनि यही भन्नुभएको हो, संकितेन पञ्चोपादान खण्डापि दुःखा भनेर। दुःखलाई धेरै किसिमले वर्गीकरण गर्नुभयो। जातिपि दुःख, जरापि दुःख, व्याधिपि दुःख, मरणमपि दुःख, अपियहि सम्पयोगो दुःखो, पियहि विपयोगो दुःखो, यम्पि छन् नलभति तम्पि दुःखं। अनि लास्टमा आठौँमा संकितेन पञ्चोपादान खण्डापि दुःख। संक्षिप्तमा यो पञ्चस्कन्ध खण्ड नै दुःख हो भन्यो। त्यसैले अब यो पञ्चस्कन्ध शरीर धारणा गरिरहने हामी जस्ता सत्व प्राणीहरू सुखी हौँ कि दुखी हौँ? सुखलाई पनि दुःख, दुःखलाई पनि सुख भनेर हामी एउटा भ्रममा परिरहेका सत्व प्राणी हामी हौँ है। जबसम्म हामीले निर्वाणलाई साक्षात्कार गर्न सक्दैनौँ, अनित्य दुःख अनात्मालाई साक्षात्कार गर्न सक्दैनौँ, हामीले यो पञ्चस्कन्ध शरीरलाई नित्य भन्ठानेर म छु, मेरो आत्मा छु भनेर भ्रममा बसुन्जेलसम्म अथवा मिथ्या दृष्टि हुन्जेलसम्म होइन, सत्काय दृष्टि हुन्जेलसम्म दुःख हुन्छ। त्यसैले महाकारुणिक तथागत सम्यक सम्बुद्धले यो स्कन्धको अनित्य स्वभावलाई बताउनलाई नै हामीलाई यो अभिधर्मको देशना गर्नुभयो। अनि स्कन्ध होइन, स्कन्ध विहीन भएको त खण्ड विमुक्ति भएको निर्वाण नै भयो। अब यो कुरालाई, यति कुरालाई व्याख्या गर्नको लागि यहाँ हाम्रो किताबमा विशुद्धि मार्गको परिच्छेद 20 को प्रकरण 96 मा नाम तथा रूपको उत्पत्ति निरोध बारेमा यसरी व्याख्या गरिएको पाइन्छ अरे। अब यहाँ हामीलाई यस्तो पनि हुन सक्छ, नाम र रूप उत्पत्ति विनाश हुन्छ भन्छ है। अब कोही कोहीलाई हामीलाई यसरी पनि मनमा लाग्छ, कहाँबाट उत्पत्ति भयो, यो कहाँ कुन ठाउँमा सङ्ग्रह भएर बसेको, अनि विनाश भएर कता भएर सङ्ग्रहित भएर जान्छ भन्ने त्यस्तो हुन सक्छ। यसमा चाहिँ एक्जाम्पल दिँदाखेरि उत्पत्ति हुने नाम रूप कुनै एउटा सञ्चय भएको ठाउँबाट, कुनै एउटा कलेक्सन भएको ठाउँबाट एउटा एउटा फुतु फुतु फुत्रु निस्किने होइन अरे। अनि निरुद्ध भएर गएर त्यो निरोध भएर गइसकेपछि पनि कुनै एउटा ठाउँमा गएर बस्न जाने पनि होइन अरे। उत्पत्ति हुन्छ, विनाश हुन्छ भनेपछि कहाँबाट उत्पन्न भयो, कहाँ गएर विनाश भयो, कता गयो त? यसको स्वभावलाई बुझाउनको लागि विशुद्धि मार्गमा यहाँ अब हाम्रो पुस्तकमा इक्जाम्पल दिएको एउटा यहाँ म हाइलाइट गर्छु। वीणा बजाउँदाखेरिको उदाहरण दिएको छ। वीणा बजाउँदाखेरि वीणा अथवा सितार त्यस्तो एउटा म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाउँदाखेरिको एक्जाम्पल दिएको छ है। त्यो म्युजिकल इन्स्ट्रुमेन्टलाई यसरी एउटा बनाइएको छ कि त्यो तारहरू एउटा यन्त्रको रूपमा बनाइएको छ कि त्यसलाई त्यो तारलाई चलायो भने त्यो आवाज आउँछ, वीणाको आवाज आउँछ, अनेक किसिमको आवाज आउँछ, त्यही कुरा हो। अनि त्यो आवाज कहाँ गएर विलीन भयो त? यो इक्जाम्पल दिएको छ। वीणा बजाउँदा त्यहाँ शब्द निस्किन्छ, शब्द उत्पत्ति हुन्छ। अनि त्यो वीणाभित्र तन्न शब्दहरू जम्मा गरिराखेको हो त? त्यस्तो त होइन, होइन, त्यस्तो त होइन। तर त्यो वीणालाई अब त्यो सङ्गीतकारहरूले अनेक किसिमले बजाएर उनीहरूको राग मिलाएर अनेक किसिमको त्यसबाट सङ्गीतको धुनहरू निस्किन्छ। र शब्द उत्पत्ति हुनुभन्दा पहिले त्यो वीणामा शब्दहरू सञ्चय भएर राखेको छैन, तैपनि त्यो बज्छ। अनि त्यो जति बेलासम्म बज्नुपर्ने हो त्यो बिस्तारै आवाज विलीन भएर पनि जान्छ है। यो कुरा यसरी नै उत्पत्ति विनाशलाई विशुद्धि मार्गमा बुझाउन खोजेको छ। त्यो वीणाको संरचना यो यन्त्र जसरी बनाएको छ त्यसलाई यसरी चलाउँदाखेरि त्यसमा एउटा कारण बन्यो। के कारण बन्यो त? त्यहाँबाट शब्द उत्पत्ति हुने कारण भयो त्यहाँ। अनि शब्द उत्पत्ति भयो, त्यो शब्द छिनमै विलीन भयो। यसरी नै भनेर बुझाउन खोजिएको हो है त्यो। तर यो हामीले एउटा स्पष्ट पार्नको लागि, बुझ्नको लागि विशुद्धि मार्गको एउटा परिच्छेदमा बुझाइएको हो। तर यहाँ हामीले एउटा अझ हामी के बुझ्नुपर्छ त, यो वास्तविक परमार्थको उत्पत्ति विनाशको स्वभाव हामीले साँच्चै नै जान्नुपर्छ भने अभिधर्म पढेर पनि पुग्दैन, विशुद्धि मार्ग पढेर पनि पुग्दैन। यो नितान्त ध्यानको अनुभूतिले जान्नुपर्ने कुरा हो। हामीले यो चाहिँ कहिल्यै बिर्सिनु हुँदैन। जतिसुकै संसारको जतिसुकै भाषामा जतिसुकै व्याख्या गर्न सक्ने व्याख्याकर्ताले, विश्लेषणकर्ताले प्रयास गर्दै गरे पनि यसलाई एउटा सैद्धान्तिक तहसम्म मात्रै हामी बुझ्छौँ। यसको स्वभाव धर्म स्पष्टै जान्नको लागि हामीले भगवान बुद्धले एकायन भिक्खवे अयं गो एउटै मात्रै मार्ग छ भनिएको विपश्यना ध्यान नै गरेर हामीले यसलाई अनुभूति गर्नुपर्ने हो है। तैपनि अब यहाँ हामीले अभिधर्म पढ्दैछौँ त हामी यो वीणाको एक्जाम्पलबाट पनि अलि बुझ्न सक्छौँ। अब ती स्कन्धहरूको बारेमा अब भन्न थालियो। ती स्कन्धहरू वास्तविक हुन्, तिनीहरूलाई हामी अनुभव गर्न सक्छौँ। अब यसको स्वभाव कस्तो छ त? त्यो हामीले यो पञ्चस्कन्ध शरीरले हामीसँग भएको यो नाम रूप स्कन्धले चाहिँ हामीले चाहिँ यसलाई फिल गर्न सक्छौँ, अनुभूति गर्न सक्छौँ। रूपस्कन्धको पनि त्यही स्वभाव छ, वेदना स्कन्धको पनि त्यही स्वभाव छ। अब रूपस्कन्ध भनेपछि त्यसमा एउटा जस्तै पृथ्वी धातुलाई, पृथ्वी धातु किसिमको रूपलाई हेर्ने हो भने त्यसमा एउटा कडापन महसुस हुन्छ। यो कडापन पनि अनित्य हो, तर शरीरको रूपहरू मात्रै होइन, अनेकौं रूपादि भौतिक धर्महरू यसलाई चाहिँ हामीले छुन सक्छौँ। पृथ्वी धातुको स्वभाव कडापन हो, आपो धातुको स्वभाव तरलपन हो, तेजो धातुको स्वभाव तातो चिसो हो, वायु धातुको स्वभाव हल्लिने हो भने जस्तै यिनीहरूको पनि स्वभाव, त्यो स्वभावलाई चाहिँ हामीले अनुभव गर्न सक्छौँ। होइन, एक किसिमको त्यो अनुभवलाई वेदना किसिमले बुझ्नुपर्छ, तल आउँछ अब वेदना स्कन्ध। त्यो अनुभव गर्ने भनेकै अब वेदना स्कन्धमा आउँछ। वेदना भनेको हामीले अनुभव गर्ने कुरा हो। वेदना स्कन्ध पनि स्कन्ध सत्य हो, त्यसको पनि स्वभाव अनित्य नै हो। अब यहाँबाट रूपस्कन्धलाई छोडेर अब यो रूपस्कन्धलाई यति मात्रै दिएको छ किताबले, त्यसपछिको अब नामस्कन्धलाई व्याख्या गरिएको छ। अब यो परिच्छेदको लास्टसम्मै यो नामस्कन्धको व्याख्या हुन्छ है। यसमा चाहिँ यसरी दिएको छ परिच्छेदमा। अब आजको क्लासमा यो पुरै नगरे पनि अब यो वेदना स्कन्ध, वेदना, संज्ञा, संस्कार, विज्ञान स्कन्धहरूलाई चाहिँ यो परिच्छेदभरिमा हामीले बुझ्न थाल्छौँ है। अब वेदना स्कन्धमा जाउँ। वेदना स्कन्धलाई अब हामीले वेदनालाई हामीले अब खासै मोटामोटी हिसाबले वेदनालाई तीन किसिमले अनि यसलाई अलि विस्तृत वर्गीकरणमा पाँच किसिमको वेदना भनिएको छ। अब वेदनालाई तीन किसिमको र पाँच किसिमको बुझाउँदाखेरि कसरी छुट्याउने हो भन्दाखेरि एउटा शारीरिक सुख दुःख वेदना, एउटा मानसिक सुख दुःख वेदना र एउटा उपेक्षा वेदना गरेर यहाँ पहिले तीन प्रकारले वर्गीकरण गरियो। सौमनस्य वेदना, दौमनस्य वेदना, उपेक्षा, न सुख न दुःख। यो सोमनस्य र दोमनस्य भनेको मानसिक किसिमले लिएको भयो अनि त्यसलाई हामीले शारीरिक सुख वेदना र शारीरिक दुःख वेदना भनेर अलग्गै गर्यो भने त्यो पाँचवटा हुन्छ। मोटामोटी रूपमा सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना भनिन्छ। अनि मानसिक दुःखलाई पनि जोडेर सौमनस्य दुःख र दौमनस्य दुःख भनिन्छ। शारीरिक सुख भए पनि मानसिक दुःख हुन सक्छ कि सक्दैन? निकै सक्छ नि है, धेरै हुन्छ। शारीरिक किसिमले कोही मान्छे धेरै भाग्यमानी होला है, कुनै आफ्नो पुरानो पहिला पहिलाको पुण्यको कारणले हरेक किसिमको भौतिक सुख भोगिएको होला। जाडोमा उसले जाडो बस्नु पर्दैन, न्यानो ठाउँमा राम्रो राम्रो न्यानो ठाउँमा ठुल्ठुलो राम्रो राम्रो ब्ल्याङ्केटहरू लगाएर एसीमा बसेर तातो गरेर बस्नु पाएको होला नि, होइन? गर्मी ठाउँमा पनि एकदमै गर्मी खल्ती त्यो पसिना आउने गरेर बस्नु परेको छैन, शीतल एसी भएको कोठामा पनि बस्नु पाएको होला। त्यसलाई शारीरिक दुःख नभएको मान्यौँ भने पनि त्यसरी मजाले आरामसँग बस्ने मान्छेको सौमनस्य वेदना मात्रै हुन्छ भनेर छ त? दौमनस्य वेदना धेरै भएको हुनसक्छ। यसको मनमा यति टेन्सन, यति दिगदारी, त्यही मान्छे त्यस्तो भौतिक सम्पन्नताले सम्पन्न व्यक्तिलाई नै टेन्सनको कारणले हार्ट एट्याक भयो भनेको हामी सुन्छौँ। यो दौमनस्य वेदना भयो। यसैले वेदनालाई पनि यसरी छुट्याइएको हो, सुख दुःख। अनि शारीरिक किसिमकोलाई सुख र दुःख भन्ने शब्द प्रयोग हुन्छ अभिधर्ममा, अहिले हामीले बुझ्नुपर्ने। अनि मानसिकलाई चाहिँ सोमनस्य दोमनस्य भन्ने गरेको छ। अनि उपेक्षा भनेको यो शारीरिक होइन, यो मानसिक नै हो उपेक्षा वेदना। उपेक्षा वेदनालाई त बुझ्नलाई अलिक गाह्रै छ, तुरुन्तै हामी बुझ्न सक्दैनौँ। अब उपेक्षा भनेर हामीले सामान्य किसिमले बुझ्ने उपेक्षा र ध्यानको अनुभवले गर्ने उपेक्षामा अब फरक छ। अब जस्तै भनौँ, अब ध्यानको उपेक्षा वेदनालाई नै उपेक्षा भनेको एउटै भन्न खोज्यो भने अब सुरुमा नै अब चित्तकण्ड पढ्दाखेरि लोभ चित्तमा उपेक्षा सहगतको लोभ चित्त छ नि त, उपेक्षा सहगत दिद्धिक र सम्पयुक्त असंखारिक ससंखारिक चित्तहरू भने, अनि त्यो उपेक्षा त ध्यानको अनुभवले हुने उपेक्षा होइन नि, तर उपेक्षा वेदनालाई बेग्लै किसिमले बुझ्नुपर्छ। यहाँ हामीले अब शारीरिक वेदना र मानसिक वेदनाको रूपमा मात्रै छुट्याउँ। शारीरिक वेदना भनेको त्यस्तो वेदना हो। अब यो वेदनालाई बुझ्नलाई के गर्नु पर्यो भने वेदना त आखिरमा त्यो स्कन्धको हिसाबले नामस्कन्ध नै हो, होइन, नामस्कन्ध नै हो। तर यो नामस्कन्ध उत्पत्ति हुनको लागि फेरि काय इन्द्रिय रूपको आवश्यकता हुन्छ। हेतुको रूपमा काय शरीर आउँछ, काय इन्द्रिय स्पर्श भइसकेपछि त्यसमा कि त सुख हुन्छ कि त दुःख हुन्छ है। उपेक्षा चाहिँ शारीरिक वेदना भने चाहिँ हुँदैन। शारीरिक वेदना दुःखकर हुन्छ, अनि त्यो अकुशल विपाकको फल विपाक भयो, अनि शारीरिक सुख चाहिँ सुखकर भयो, त्यो कुशल विपाकको कर्मफल भयो। तर जेसुकै भए पनि त्यो उत्पत्ति विनाश त भइ नै रहने, छिनछिनमा त्यो उत्पत्ति विनाश भइरहने। अब यो यहाँनिर मैले फेरि वापस गएँ वेदना स्कन्धको यो यतिसम्मलाई चाहिँ बुझाएको मात्रै, माने सुख वेदना, दुःख वेदना, सोमनस वेदना, दोमनस वेदना र उपेक्षा वेदना हो के के हो भनेर बुझाएको है। अब त्यसपछिको प्याराग्राफमा अलि यसलाई यो वेदनालाई छुट्याउन पनि सजिलो छैन भनेर बुझाउन खोजिएको छ यो प्याराग्राफले। यो बुकमा यो भन्नलाई सजिलो छ होइन, तर यो वेदना र वेदना अनुसार चित्तको प्रकार फरक हुन्छ। त्यो चाहिँ अब चित्तकण्डको पनि कुरा यसमा जोड्ने, चित्त सम्बन्धी पनि कुरा बुझ्ने भने यहाँ मैले यसले हाइलाइट गरिदिन्छु। यो यहाँदेखि सकले सुन्दो यो यतिसम्म भनौँ अहिलेलाई। यो सकलिक सूत्र, यो सकलिक सूत्र भनेर आएको भन्दा अगाडिसम्मको यो प्याराग्राफमा वेदना र चित्तलाई छुट्याएर बुझाउन खोजिएको छ। यो वेदना शारीरिक वेदना, मानसिक वेदना हो। त्यो वेदना चाहिँ वेदना भएको अवस्था र त्यसपछिको वेदनालाई अनुभव गर्दाखेरिको पछिको प्रतिक्रिया सम्बन्धी त्यो बिचमा छुट्याउनु कठिन हुन्छ भनेर भनेको छ। कसरी भनेको भने अब भनौँ एउटा शारीरिक दुःख वेदना भयो, शारीरिक दुःख वेदना अनुभव भएको अवस्थामा त्यो के चित्त हो भन्दाखेरि त्यो विपाक चित्त हो। वेदनासम्म दुःख छ भने अकुशल विपाक चित्त भयो, सुखको शारीरिक दुःख भने कुशल विपाकको चित्त भयो। अनि अकुशलमा जाउँ, अब शारीरिक दुःख वेदना अनुभव गरेको विपाक चित्तसँगै तुरुन्तै हामीले त्यसमा वेदनाप्रतिको प्रतिक्रियाबाट तुरुन्तै हाम्रो अर्को चित्त उत्पन्न हुन्छ। त्यहाँनिर यो बुझ्न कठिन छ भन्ने कारण त्यो हो। दुख्ने बित्तिकै प्रतिक्रिया कस्तो हुन्छ? शारीरिक दुःख विपाक भयो, चित्त दुःख भएको विपाक चित्त हुने बित्तिकै प्रतिक्रिया कस्तो हुन्छ? आहा मलाई कस्तो दुखेको भन्छौँ त हामी, मान्छेले त्यस्तो त भन्दैन। दुःख वेदना, शारीरिक दुःख वेदना आउने बित्तिकै उसको चित्त अकुशलमा जान्छ, द्वेष चित्त हुन जान्छ, द्वेष चित्त। अब त्यो द्वेष चित्त उत्पन्न भएको एकछिन अगाडिको विपाकको अनुभव विपाक चित्त, एकछिनपछि प्रतिक्रिया गरेको द्वेष चित्त, त्यो द्वेष चित्त चाहिँ फेरि अकुशल चित्तमा गयो, विपाक चित्त होइन। कुशल अकुशल, कुशल अकुशल र विपाक र क्रिया गरेर चित्तलाई बुझ्ने हो भने त्यो विपाक चित्तबाट कुशल अकुशलमा परिवर्तन भइसक्यो। त्यस्तै शारीरिक सुखको अनुभव भयो भने त्यो कुशल विपाक चित्त भयो। शारीरिक सुख अनुभव भएको भने त्यसमा लोभ आउन सक्छ, हा भनेर त्यसमा राग आउँछ, त्यो लोभ चेतसिकमा गयो। अथवा अब यो यस्तो नभइकन हामी जस्ता पृथक जनले के गर्छौँ त, सुख वेदना अथवा दुःख वेदना, शारीरिक वेदना आउने बित्तिकै त्यसलाई प्रतिक्रिया गरेर कि त त्यसलाई द्वैमनस, दोमनस, द्वेष चित्तमा परिवर्तन गर्छौँ कि त लोभ चित्तमा परिवर्तन गर्छौँ। यो चाहिँ एक किसिमको चित्तको प्रकृति फरक भएर जाने किसिमलाई बुझाएको हो। तर त्यही वेदना यदि एउटा अरहत भइसकेको व्यक्तिलाई आयो भने उसको कुन चित्त हुन्छ त भन्दाखेरि त्यहाँनिर अब उसको न कुशल हुन्छ र न अकुशल हुन्छ, क्रिया चित्त भएर जान्छ, क्रिया चित्त भयो। र अरहत व्यक्तिको पनि पञ्चस्कन्ध देह बाँकी रहन्जेलसम्म उसले पनि आफ्नो कुशल र अकुशल विपाक भोग्नै पर्ने हुन्छ है, भोग्नै पर्ने हुन्छ। तर विपाक चित्त पछिको चित्त उसको कुशल अकुशल नभइकन क्रिया चित्त हुन्छ, उसमा न लोभ हुन्छ न द्वेष हुन्छ। यो प्याराग्राफमा यसरी बुझाएको है। पछि गएर तपाईहरुले किताब पढ्दाखेरि यो के के लेखेको बुझ्दै बुझेन भनेर यदि यस्तो हुन सक्छ भने अहिले बुझ्नुहोस् है। वेदना हुनु चाहे सुख चाहे दुःख, त्यो विपाक अचित्त अनुभव भयो, अकुशल चित्त, अकुशल विपाक, कुशल विपाक, अनि त्यसपछिको प्रतिक्रिया गर्दाखेरिको कि त कुशल चित्त कि त अकुशल चित्त कि त क्रिया चित्त हुन्छ। द्वेष र लोभ र द्वेषतिर गयो भने अकुशलमा गयो, अनि त्यसमा क्रिया पनि हुन सक्छ है। क्रियासम्म पार्ने, अब हामीले ध्यान गर्दाखेरि प्रतिक्रिया नगर्नु, समतामा बस्नु भन्न खोजेको कुरा यही हो। प्रतिक्रिया नगर्नु, चित्तलाई अर्को फेरि फेरि कर्म बनाउने जवन चित्तहरू नल्याउनु भने जस्तै बुझ्नु पर्यो। अब यसलाई चाहिँ यहाँ एउटा एक्जाम्पल स्वयं भगवान बुद्धको एक्जाम्पल दिएको छ है। स्वयं भगवान बुद्ध तथागत शास्तालाई पनि शारीरिक वेदना हुँदो रहेछ है। यो सगाथा वर्ग संयुक्त सकलिक सूत्रमा एकताली भगवान बुद्धको घोडामा पत्थरद्वारा लागेपछि उहाँलाई तीव्र दुःखद कठोर अटुक दुःख शारीरिक वेदना त भएको थियो, तर त्यो वेदनालाई भगवानले बिना शोक स्मृति सम्प्रज्ञ भएर रहनुभयो भनेर यो यति चाहिँ सूत्रको छोटो लेख लेखेको छ। यो कथा त हामीलाई थाहा छ नि है। देवदत्तले ढुङ्गाले खसालेर भगवान बुद्धलाई मार्न प्रयास गरेको, अनि भगवान बुद्धले यसरी सोच्दाखेरि ए यो त मेरो विपाक मैले भोग्नुपर्छ भन्ने सोचेपछि त्यो एउटा ढुङ्गाको टुक्रा उछिटिएर भगवान बुद्धको पाउमा परेर उहाँलाई चोट आयो पर्यो भनेर हामीले सुनेका छौँ नि। यस्तो शारीरिक वेदना विपाक चाहिँ अरहतले पनि भोग्नुपर्ने, स्वयं तथागतले पनि भोग्नु भएको हामीले त्यो कथामा बुद्धकालीन कथामा सुन्ने गरेका छौँ। अब यो यसो यहाँसम्मको यति बुझ्नुहोस् है, विपाक चित्त र क्रिया चित्त, कुशल अकुशल चित्तलाई। अब यो यहाँ पछिकोबाट यो चित्त चेतसिकहरू, सरी, यो वेदनाको प्रकारलाई छ द्वारबाट हुने वेदनाको किसिमले बताएको छ। यो वेदना अभिधर्मको अब यताउति त हामीले अभिधर्मार्थ सङ्ग्रहपट्टि पढ्यौँ भने वेदना सङ्ग्रह भनेर आउँछ। यो छवटा द्वारहरू मार्फत अनुभव गरिने आलम्बनहरूको आधारमा वेदनाको वर्गीकरण गर्ने हो भने त्यो छवटा वेदना। अब वेदना शब्दलाई हामीले अलि बुझ्नुपर्छ, हामी मध्ये धेरैलाई त बुझेकै हो। अब सामान्य भाषामा हामीले वेदना भन्दाखेरि अब दुःख कष्ट हुनेलाई वेदना भन्ने चलन छ भाषा हिसाबले, तर यहाँ वेदना भन्नाले अनुभव भनेर बुझ्नुपर्छ। आँखा, कान, नाक, जिब्रो, देह, मनद्वारा जे जति अनुभव गरिन्छ त्यो वेदना कसरी हुन्छ त? उत्पत्ति हुने भिन्न भिन्न कारणले उत्पत्ति हुन्छ, अनि त्यो वेदना अनुभव हुन्छ, अनि त्यो वेदनाहरू पनि फरक फरक स्वभावको हुन्छ। जुनसुकै चित्तसँग उत्पत्ति भएको भए पनि त्यो चित्तसँगै फेरि उसको स्वभाव त्यो निरोध नै हुन्छ। अब त्यसको वेदना फरक फरक किसिमको स्वभाव के भनेको भन्दाखेरि अब आँखाले देख्ने बेला आँखाले देखेको अनुभव एउटै हो, कानले सुनेको बेलामा सुनेको अनुभव अर्कै हुन्छ, त्यसरी भनेको हो त्यो है। छवटै द्वारबाट छवटै किसिमको वेदना हुन्छ। आँखाले देखेको बेलामा राम्रो रमाइलो देख्यो भने मन खुसी हुन्छ, नरमाइलो हेर्न मन नलाग्ने कष्टकर दुःखकर एकदमै डरलाग्दो दृश्य देख्यो भयो दुःख वेदना भयो। राम्रो आफूलाई प्रशंसा गर्ने खालको शब्द सुन्यो सुख वेदना, आफूलाई बेस गरी मुख हालेको गाली गरेको स्वर सुन्यो दुःख वेदना। यसरी फरक फरक किसिमको वेदना फरक फरक किसिमको हुन्छ है। अब यो फरक फरक किसिमको वेदना आउँदाखेरि हामी अभिधर्म बुझ्ने, यो हामी सबैले के बुझ्नु पर्यो त? अब यसको स्वभावलाई बुझ्नु पर्यो। वेदनाको स्वभाव कस्तो त? वेदना आफै पनि एउटा संस्कार धर्म, संस्कार चेतसिक परमार्थ धर्म हो। यसको स्वभाव उत्पत्ति हुनु र विनाश हुनु नै हो। त्यसैले यहाँ चाहिँ अब यो गेलन्ज सूत्र भनेर यो दिएकोमा यो वेदनाको स्वभाव अनुसार यसलाई चाहिँ बुझेर यहाँनिर हामीले सत्व प्राणीले यसको अनित्य स्वभाव बुझेर त्यसमा आकर्षित नहुनु भनेर सिकाइएको हो यो गेलन्ज सूत्रमा। त्यो वेदनालाई कसरी बुझ्नु पर्यो नि त? स्मृतिपूर्वक सम्प्रज्ञ भएर बुझ्नुपर्ने नै मेरो शिक्षा हो भनेर भगवान बुद्धले भिक्षुहरूलाई भन्नुभएको कुरा नै यहाँ छ। भिक्षुले स्मृतिवान भएर सम्प्रज्ञ भएर आफ्नो समयको प्रतीक्षा गरेर यसलाई अनित्य स्वभाव बुझेर यसलाई ग्रहण नगर्नु, आकर्षित नहुनु भनेको यही मेरो शिक्षा हो भन्नुभएको छ। यो के प्रत्ययले गरेर, प्रत्यय भनेको यो कारण, कुनै कारणले गर्दाखेरि यो उत्पन्न हुन्छ। के कारणले गरेर उत्पन्न हुन्छ त वेदना? वेदना के कारणले गरेर उत्पन्न भएको? वेदनाको प्रत्यय
स्पर्शको कारणले।
स्पर्शको कारणले, स्पर्शको कारणले उत्पन्न भयो। अनि यो स्पर्शको कारणले उत्पन्न भएको स्वभाव, यसको वेदनाको स्वभाव नित्य छ कि अनित्य छ? यो त अनित्य छ।
अनित्य छ।
यो अनित्य स्वभावलाई जानेपछि अब गर्नुपर्ने के हो त भनेर यहाँ भगवान बुद्धले सिकाउनु भयो त, त्यसप्रति राग नराख्नु भनेर, राग रहित हुनु। अनि भिक्षुहरूले यसरी नै राग रहित भयो भने त्यो उत्पत्ति भएर विनाश हुने खालका हुन् भनेर जान्यो सम्झ्यो भने त्यसमा उसको राग आउँदैन, स्पर्श हो, स्पर्श भइसकेपछि चाहे सुख वेदना होस् चाहे दुःख वेदना होस्, त्यसलाई अनुभवसम्म मात्रै राख्यो भने त्यो आफसे आफ त्यो वेदना अनित्य स्वभावमा जान्छ। अनि यसरी अनित्य स्वभावलाई बुझेर यो दुःखका वेदना उत्पत्ति भएकै उसको प्रत्यय कारणले उत्पन्न भयो, स्पर्शको कारणले उत्पन्न भयो, स्पर्शको कारणले सुख वेदना उत्पन्न भयो, त्यो पनि प्रहीन भएर जान्छ। स्पर्शको कारणले दुःख उत्पन्न भयो, त्यो पनि प्रहीन भएर जान्छ। सुखको असुख अदुःख पनि स्पर्शको कारणले उत्पन्न भयो, त्यो पनि निरोध भएर जान्छ भनेर यसरी जानेको यो सूत्रको कुरा यहाँसम्म त। यसरी जानेपछि त्यहाँ के हुँदैन त? राग हुँदैन भनेर भगवान बुद्धले भिक्षुहरूलाई उपदेश दिनुभएको कुरा यहाँ यो सूत्रमा बताइएको हो। अब यहाँ हामीले फेरि एक रिभाइज गरौँ। वेदना के हो त? वेदना एउटा नामस्कन्ध हो। नामस्कन्धभित्र पनि यो वेदना चेतसिक धर्म हो। वेदना कारणले उत्पन्न हुन्छ। कारण के हो त? स्पर्श हो। वेदनाको प्रकार सुख दुःख, सोमनस दोमनस, अदुःख असुख हुन सक्छ। जुनसुकै किसिमको भए पनि यसको स्वभाव निरोध भएर जाने भएर हामीले के गर्नु पर्यो रे भनेर बुद्धले सिकाउनु भयो। त्यसमा त राग आसक्ति नहुनु, राग आसक्ति भएन भने त्यसबाट हुनु सक्ने दुःख हामीले आउँदैन। यो चाहिँ कुरा सूत्रमा भनियो र यहाँसम्म कुरा भयो। अब यसपछि फेरि अब वेदनाको अरू वर्गीकरण भनेर यहाँ पनि त्यही कुरा फेरि अलि दोहोरिएको छ। वेदनाको अर्को वर्गीकरण, वर्गीकरण त त्यही हो, आँखा नाक कान जिब्रो धेरै तरिकाले वर्गीकरण गर्न सकिन्छ भन्यो। हेतुबाट उत्पत्ति हुने मानसिक धर्म, आँखा कान नाक जिब्रो देह र मन जस्तो पञ्चस्कन्ध शरीरको अनुभवबाट यो उत्पत्ति हुन्छ। र अब यसलाई कसरी यो वेदनालाई हामीले ह्यान्डल गर्ने, वेदनालाई के गर्ने, वेदनाको स्वभावलाई बुझ्नलाई के गर्ने भन्दाखेरि यहाँ म हाइलाइट गर्नुहुन्छ, जागृत रहनु है, जागृत रहनु, स्मृतिपूर्वक बस्नु, सम्प्रज्ञ ज्ञान ल्याउनु हैन। हामी ध्यान शिविरमा जाँदाखेरि स्मृतिपूर्वक गर्नु, स्मृतिपूर्वक गर्नु भन्छ है, सतीलाई बलियो पार्नु भन्छ, जागृत रहनु। र जागृत रहनुको सत्तामा के भयो त? हामीले सामान्य मान्छेले वेदनाप्रति आसक्त भएर बस्ने हामीमा हाम्रो प्रवृत्ति भएको हुन्छ। वेदनाको वर्गीकरण अर्को वर्गीकरण भने पनि कुरा एउटै हो, वेदनाको स्वभाव एउटै हो, तर वेदनालाई सामान्य मान्छेले, नबुझेको मान्छेले, अब अभिधर्म कहिल्यै नपढेको, विपश्यना ध्यान पनि कहिल्यै नगरेको कोही हुनुहुन्छ भने, कोही छ भने उहाँहरूले त उनीहरूको स्मृति श्रुतमय प्रज्ञा पनि सम्म पनि छैन, चिन्तनमय प्रज्ञा पनि सम्म पनि छैन भने उनीहरूलाई त झनै यो आसक्तिले दुःख दिन्छ, रागले दुःख दिन्छ। तर केही अभिधर्म पढिसकेको, विपश्यना ध्यान पनि प्र्याक्टिस गरेको, त्यसबाट हाम्रो सम्पूर्ण क्लेश क्षय नभएकै अवस्थामा पनि यो वेदनालाई ह्यान्डल गर्न सक्यो भने हामीले के गर्न सक्छौँ त? दुःखलाई घटाउन सक्छौँ। दुःखद वेदना आउँदाखेरि ए यो क्षणिक हो, यो यसको स्वभाव हो, आउनु जानु भनेर यदि हामीले आफ्नो मनलाई सम्झाइदिन सक्यौँ भने, आसक्त हुन नहुने पट्टि हामी गर्नु सक्यौँ भने त्यहाँ हाम्रो दुःख कम हुन्छ। यही हो, यसलाई यसरी बुझ्नुहोस्। वेदनाको स्वभावलाई जागृत रहनुको सट्टामा त्यसमा आसक्ति भएर राख्ने धेरै प्राणीको, सत्व प्राणीको स्वभाव हुन्छ है। किनभने यो यति अब श्रुतमय ज्ञान पनि नभएको, श्रुतमय ज्ञान चिन्तनमय ज्ञान हुँदाखेरि त यसलाई बुझ्न गाह्रो छ भने सुन्दै नसुनेको झँदै गाह्रो छ।
तर किन यसरी यसलाई हामीले बुझ्न गाह्रो छ भन्दाखेरि यसको स्वभावले गर्दाखेरि हो। कस्तो स्वभाव त यो एकदमै शीघ्र गतिको लयमा उत्पत्ति विनाश भइराखेको। बुझ्न प्रयास गर्दा गर्दै पनि चित्तचेतसिकको यो स्वभावलाई बुझ्न गाह्रो छ है। त्यसैले यसको स्वभावलाई अब बुझ्नु पर्यो। शीघ्र गतिमा जाने, शीघ्र गतिमा गइराखेकोले यसको अनित्य स्वभाव सामान्य हाम्रो लौकिक जीवनमा हामीले देख्दै देख्दैनौँ। नदेखेको कारणले यो म हुँ, यो मेरो हो भनेर, यो आत्मा मैले भने जस्तो हो भन्ने एक किसिमको गलत धारणा हामीले पालेर राखेको हुन्छ र यसमा यति आसक्ति हुन्छ, यति टाँसिएर बसेको हुन्छ कि त्यो कुरा, यो एउटा वेदना भनेको कुनै अस्तित्वमा छैन, यो आएर जान्छ, यो अनित्य स्वभावको छ भनेर चालै पाउँदैन। अनि के हुन्छ त भन्दाखेरि हामी सबै प्राणीहरू दुःखको भुमरीमा घुमेको घुमै हुन्छ। यसैले अब हामी त अब परिटिको 8 क्लासको विद्यार्थी हामी हौँ भने प्रतीत्य समुत्पादको पनि धेरै अध्ययन भइसक्यो होला। यो प्रतीत्य समुत्पादको चक्रमा निस्किने बाटो एउटै मात्रै छ भनेर वेदना भनिएको छ है। त्यसैले वेदनालाई नै समाति पक्रेर वेदनाकै माध्यमबाट हामी निस्किन सक्छौँ यो भुमरीबाट भनेर भनेको कुरा कारण चाहिँ यो हो। संवेदना हेर्नु, जहाँनिर हामीले एकचोटि संवेदनालाई अनुभव गर्न सक्यो भने निर्वाणको बाटो खुला भयो भनेर हामीले बुझ्नुपर्छ भनेको कुराहरू यही हो। यहीँबाट हाम्रो वेदना खण्डमा बुझ्नुपर्ने हो। अरू स्कन्धभन्दा पनि वेदना स्कन्ध अति महत्त्वपूर्ण छ र वेदनाको उत्पत्ति विनाश स्वभाव बुझ्नलाई जागृत हुनुपर्छ, स्मृति हुनुपर्छ। त्यो भनेको चान्चुने अभ्यासले हुने होइन है। अनि यो चाहिँ स्क्रिन सेयरमा देखिराख्नु भएको छ है। मैले यो इटालिकमा अलि जोडेको, अब तपाईँहरूसँग छैन होला। यो मैले अर्कै किताबबाट एकचोटि कपी पेस्ट गरेको, हाम्रो समयले दियो भने गरौँला भनेर। त्यसपछिको त संज्ञा स्कन्ध हो, संज्ञा स्कन्ध अर्को क्लासमा गर्नु पर्ला। यो वेदना स्कन्धको यसलाई अलिकति डिटेलमा समयले भ्यायो भने गरौँला भनेर मैले यहाँ कपी पेस्ट गरेर राखेको। वेदना सङ्ग्रह यो अभिधर्मार्थ सङ्ग्रहको बेसमा आएको किताबमा आउँछ, वेदना सङ्ग्रहको व्याख्या भनेर है। अब हामीलाई यो कोअर्डिनेट गरिराखेको को हुनुहुन्छ? कृष्ण प्रसादजी हो। कति बजेसम्म हामीले क्लास गर्ने?
4:30सम्म हो।
समय बाँकी छ, यो अलिकति गरौँ है। हाम्रो प्रश्न उत्तरको त्यस्तो त राखेको छैन यो हाम्रो क्लासमा।
भएमा।
यहाँके बिज्यो ए ज्यू एसा आठो 5 मिनट सरस कप बनेका। यस वेदनासँगको व्याख्या मैले अर्को हाम्रो धम्मवती गुरुमाले लेख्नु भएको किताबबाट कपी पेस्ट गरेर ल्याएको। वेदना संक्षिप्तले सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना 3 हुन्छ। विस्तृतले सुख, दुःख, उपेक्षा, सोमनस वेदना 5 हुन्छ। सुख वेदना, दुःख वेदना शारीरिक हो, सोमनस र दोमनस मानसिक भयो, उपेक्षा चाहिँ उपेक्षा एउटै भयो, त्यो मानसिक नै हो। अब यो वेदनालाई 29 चित्त अनुसार विभाजन गरिएको भनेर कुन कुन चित्तमा कस्तो कसको वेदना आउँछ भनेर आएको है, त्यो अलि जानिराख्नु ठिक हुन्छ। अब चित्तलाई राम्रैसँग अध्ययन गरिराख्नु भएको छ भने त उहाँलाई क्लियरै हुन्छ, नत्र भने पनि यहाँ भएको हिसाबले अब सुख सहगत कुशल विपाक काय विज्ञान चित्त भनेको यो विपाक चित्त 15वटामा यो कुशल पत्तीको भयो। शारीरिक सुख वेदना एउटा त्यहाँ त्यो चित्तमा आउँछ, शारीरिक सुख मात्रै। अनि विपाक चित्तमा पनि अकुशलतिरको दुःख चित्तमा, दुःख सहगतमा दुःख वेदना एउटा आउँछ। अनि पछि सोमनस वेदना 62 वटा हुन्छ भने सोमनस वेदना भनेको अब शारीरिक सुखको वेदना, त्यो कुन कुन चित्त उत्पत्ति हुँदाखेरि चित्त सँगसँगै त्यो वेदना उत्पत्ति हुन्छ भनेर व्याख्या गरिएको।
अब यहाँ हामीले त के बुझ्नुपर्छ भने हाम्रो चित्तको स्थिति र शारीरिक शरीर र मनको वेदना एकदमै लिङ्क छ नि, एकदमै जोडिएको छ। चित्तमा के भयो त्यो स्वाट्टै वेदनामा परिणत हुन्छ। त्यसैले नै हामीले ध्यान गर्दाखेरि वेदना हेर्ने हो। सुखको अनुभव भयो, मनमा सुखको चित्त हैन, सुख सोमनस चित्त आउने बित्तिकै शरीरमा रोमाञ्चकारी हुन्छ। तर्सिने कुरा आयो, दुःखको कुरा आयो, अर्कै अनुभव हुन्छ। त्यसैले यो सोमनस वेदना, चित्त र वेदनाको यति साह्रो सम्पर्क छ भन्ने कुरो देखाउनलाई यो कुन कुन चित्तसँग कुन कुन वेदना आउँछ भनेर अभिधर्म अर्थ सङ्ग्रहमा आउने हो यो है। अब भनौँ लोभ मोह सोमनस, सोमनस चित्त जहाँ जहाँ छ त्यो सोमनस चित्त भएकै ठाउँमा सोमनस वेदना आउँछ। अब चित्तखण्डलाई राम्रैसँग अध्ययन गर्नुभएको छ भने स्पष्टै आउँछ, नभए पनि अब पढ्नु पर्यो। सोमनस चित्त भन्ने कुरा कहाँ कहाँ चित्तखण्डमा हेरौँ भने लोभमा आउँछ, लोभमा पनि सोमनस छ। त्यसरी कामावचर चित्तमा पनि सोमनस 12वटा हुन्छ। कुशल कामावचर महाकुशल, कामावचर महाविपाक र कामावचर महाक्रियामा। अनि यो विपाकमा पनि सुख सन्तिरण भनेर एउटा सोमनस हुन्छ, सन्तिरण चित्त दुईटा, उपेक्षा हुन्छ एउटा सोमनस हुन्छ, तिनवटा सन्तिरण चित्त। त्यसरी हसिलो पाठ चित्त भनेको भगवान बुद्ध हाँस्नुहुने चित्त भनिन्छ नि है, त्यो सोमनस, त्यो पनि सोमनस। अनि ध्यान चित्तमा गयो भने प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान सबै सोमनसमा छन्। पञ्चम ध्यान मात्रै उपेक्षा हुन्छ। त्यसैले यो ध्यान चित्त 44 सबै जोड्दाखेरि 62वटा सोमनस चित्त हुँदाखेरि वेदना के हुन्छ त? सोमनस वेदना हुन्छ। यसरी चित्त अनुसारको वेदनाको व्याख्या गरेको। अनि दोमनस भनेको त दोमनस चित्त त दुइटै हो, अकुशलमा द्वेष चित्त, त्यही द्वैमनसमा अकुशल चित्तमा द्वेष चित्त हुँदाखेरि दोमनस वेदना हुन्छ। यो त हामीले अनुभव गर्न सक्छौँ नि हैन। मनमा एकदमै द्वेष उठेको बेलामा, रिस उठेको बेलामा हामीलाई मानसिक दुःख हुन्छ नि, मन त गरुङ्ग भएर रिस उठ्यो, मन आनन्द पटक्कै हुँदैन, त्यो द्वेष चित्त। द्वेष चित्त आएको बेलामा दोमनस वेदना। अनि उपेक्षा चित्त जहाँ जहाँ थियो त्यहाँ उपेक्षा वेदना हुन्छ। अनि उपेक्षा चित्त चाहिँ 55वटा हुन्छ। उपेक्षा चित्त कामावचर, रूपावचर, अरूपावचर सबै गरेर 55वटा उपेक्षा। त्यो उपेक्षा चित्त उत्पत्ति हुने बेलामा उपेक्षा वेदना नै हुन्छ। अब यसलाई नै फेरि लामो यो व्याख्याहरू गरेको हो है, कि त मैले अब के गर्ने, यो कसरी यहाँहरूसम्म पुर्याउने, त्यही कुरालाई यहाँ व्याख्या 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 गरेर गरिएको। अब फेरि नदोहोऱ्याउँ यो, कुनै दिन म यसलाई डिटेलमा अध्ययन गर्न मन लाग्छ भने म पठाइदिउँला
रिना दिदीले यसो गर्न, त्यो भएको डकुमेन्टलाई पिडिएफ बनाएर हाम्रो ग्रुपमा हालिदिँदा हुन्छ।
हो। ल, अब अहिले नै नहालौँ होइन, अब यो परिच्छेदहरू सबै भ्याइसकेपछि यस्तै थप्ने कुराहरू आयो भने हाल्दै गरेपछि पछि पठाउँला कि नभए हुन्छ।
हुन्छ दिदी।
यो कतिचोटि पठाउने है, अलि डिटेलमा यो किताब अध्ययन गर्दै जाँदाखेरि डिटेलमा अलि पढ्नुपर्ने खालको आएपछि म पेस्ट गर्दै पछि पठाउँला। र अहिले चाहिँ हाम्रो क्लासलाई चाहिँ अब यहाँबाट त्यसपछिको यो जुन संज्ञास्कन्ध अब अर्को आइतबारको दिनमा गरौँला र दुईटा क्लास गर्ने हिसाबले यहीँसम्म आजको टुङ्ग्याउँला होइन। अब त्यहाँबाट चाहिँ बाँकी काम के गरौँ
आजलाई यति गरौँ।
भन्थे जिल्ला ला किला सुया ज्यामर विद्यार्थी पिन्ट ठाकु सच। हजुर हजुर ज्यू भन्थे, हस् भन्थे, वन्दना।
हेलो,
हजुर भन्नुहोस्।
यो चारवटा परमार्थलाई तपाईँले पञ्चस्कन्धमा राख्नुहुन्छ भन्नुभयो होइन?
कसरी?
अनि यो निर्वाणलाई चाहिँ कुन चारवटा परमार्थ धर्महरूलाई पनि पञ्चस्कन्धमा समावेश गर्न मिल्छ भन्नुभयो होइन? अनि त्यो 4 नम्बरको निर्वाणलाई चाहिँ कुन स्कन्धमा हामी पढ्न सक्छौँ?
ए हो, होइन होइन, चारवटा परमार्थ धर्म पाँचवटा स्कन्धमा होइन है, त्यसरी मैले बोल्दै निर्वाण होइन, पहिलो तिनवटा स्कन्ध मात्रै पञ्चस्कन्धमा हुन्छ, निर्वाण त स्कन्धविहीन नै हो भन्दाखेरि त्यसरी बनेछु क्यारे हो। तपाईँले अब अलमल भयो है, मैले नि सुरुमै मजाले भनेछु। चित्त चेतसिक रूप तीन परमार्थ मात्रै पञ्चस्कन्धमा आउँछ, निर्वाण चाहिँ स्कन्धविहीन हो, किनभने त्यहाँ उत्पत्ति विनाश स्वभाव अब रहँदैन, स्कन्धविहीन हो। हो भयो। कसले सोध्नु भएको? स्पष्ट भएको छ? पख्नु है, यहाँ मैले यतापट्टि यो स्क्रिनमा एकचोटि देखाउँछु। यहाँनिर मैले आएको छ, यहाँ चित्त चेतसिक रूपमा यो हेर्नुहोस् यहाँनिर है, चित्त चेतसिक रूप जस्ता संस्कृत धर्महरूलाई पञ्चस्कन्धमा मैले चारवटै भनेर मजाले भनिरहेको छु, सरी है। अनि स्कन्धको समुदाय हो, अनि निर्वाण, अनि यो चित्त चेतसिक रूप भइसकेपछि तर्पट्टि निर्वाणको कुरा छ होइन, निर्वाण स्कन्ध यहीँ छ, विमुक्त रहेको स्कन्धबाट सर्वथा विमुक्त रहेको परमार्थ धर्म निर्वाण। पहिलो तिनवटा मात्रै पञ्चस्कन्ध है, त्यो त एकदमै गलत मैले सर बोल्नु पाएको छु। अब क्लियर छ? पदुमा गुरुमा, पदुमा गुरुमाले सोध्नु भयो हो।
दिदी, मैले सोधेको होइन।
अघिको कसले सोध्नु भएको?
अले रिनाजी,
हजुर हजुर भन्नुहोस् न।
अनि चेतसिक चित्त रूप चाहिँ पञ्चस्कन्ध जुल। अनवया चाहिँ नि ठोसंगुइट झिस पञ्चस्कन्धे समावेश जुइ फुपति जुलकाला। अले निर्वाण चाहिँ नि परमार्थ नित्य जुलकाला।
निर्वाण चाहिँ परमार्थ खसान उके चाहिँ स्वभाव चाहिँ उत्पत्ति विनाश जुइमुक्त स्कन्ध विहीन जुलका पञ्चस्कन्ध दत्तले छि संसारे चाहिल्यो
हजुर हजुर
जुलका। अहिले वो पहिला यो चाहिँ स्वङ्गु स्कन्धले स्वङ्गु स्कन्ध तैन चित्त छौ विज्ञान स्कन्ध अहिले मेउपट्टि स्वङ्गु बाँकी दो व चेतसिक चेतसिके स्वङ्गु स्कन्ध चित्त छौ याक जी
हजुर हजुर
पञ्चस्कन्ध कठ थेना ठिक।
हजुर।